आया नि मरे।
उसो भए जौतिल मगाउ त कि मलामी नै बोलाउँ? हुन त यस्ता चोरका मलामी को आउलान् र?
नकराउ चौरासी बुढा, तिमीलाई पनि यसै गरी पुलिसले कुट्या भए थाहा पाउँथ्यौ। आया
अब थाहा पायो होइन?
थाहा पाए।
के थाहा पायौ नि?
पुलिसले जति सानो चोर भयो त्यति बढी पिट्दो रहेछ। हामी साना चोरहरू मार्का परेर छौँ, त्यसैले बन्नै परेपछि ठुलै चोर बन्नु पर्दो रहेछ भन्ने कुरो थाहा पाएँ मैले।
ल धुर्मुस निवास भनेको चाहिँ यही हो है। यी बाको सेखापछि मेरै त हो नि। यी लडिरहेका नङ्गे बाबा छन् नि, यी चाहिँ चोरीमा संलग्न अभियुक्त, पुलिसको कुटाइ स्वत गरे नि, पछि कसरी फाँसी लाग्ने भनेर प्र्याक्टिस गरे। अनि यी चाहिँ मेरा बा, बा भनेर के गर्नु, गरा नै मिल्दैन। अनि यो थियो नि, यो चाहिँ मेरो दिदी, जहिले ठ्यास मात्रै गरिरहन्थे। ओ फेरि ठ्यास गरी ठ्यास।
ओ हल्लुड, कसका शाखा सन्तान बटुलेर ल्याएछ?
यिनको बोल्ने क्षमता अलि छैन के, त्यही भएर डन्डा खान्छन्। के को शाखा सन्तान नि, उहाँहरू त टिभी कार्यक्रमको सुटिङका लागि आउनु भयो अरे के, नेपाली चन्द्रमा अरे के, चन्द्रमा कि जुन ए चन्द्रमा गायक गायिका छान्ने अरे के।
चन्द्रमा
त्यसो भए म एउटा गीत गाउँ है हजुर। यो गरे नि भएन आया, त्यो गरे नि भएन आया, घर ज्वाइँ बस्ने कर्म मेरो आया, दुःख कहिल्यै गएन आया, आधी उमेर गइगयो आया, लट्टा त्यही भयो।
यिनको यो स्वर भन्दा पनि ऐया चाहिँ राम्रो छ कि। यिनी छानिए होइन त हजुर?
अहिले तुरुन्तै छान्ने होइन नि त, कार्यक्रममा आएर गाउनुहोस्, तपाईँको स्वर राम्रो भयो भने काठमाडौँ लिएर जान्छौँ।
फेरि
छैन।
काठमाडौँ लिएर जाने अरे के?
काठमाडौँ आउनुहोस् आउनुहोस्, त्यसो भए यतै बसौँ न हजुर, यतै बस, आउनुहोस्।
तेरो घर हो र तेरो घर राख्छस् त, आफै त घर ज्वाइँ बसिरहेछस्। मुला साग। आउनुहोस् हजुर।
बा, यी मुला सागको म बोकेर झारिदिउ के हुनेवाला ससुराबा हुन् भनेर छोडिदिउ?
चुप लाग।
अबदेखि त हजुरहरू यहीँ बस्नुपर्छ। मेरी छोरीले कति राम्रो गीत गाउँछ। यो छोरी लौ न एउटा मिठो गीत सुनाइदेऊ त उहाँहरूलाई।
कोपिला हौ फुल भई फुल्न बाँकी छ, सुगन्धको बास्ना छरी डुल्न बाँकी छ।
यसको गायन शैलीबाट मेरो बुढी चम्सुरी र म यति प्रभावित छौँ कि पुरै नगरौँ।
मामा घर जाँदाखेरि त भातै नखाई गीत गाएको गाई गर्छ मेरो छोरी त। कस्तो राम्रो स्वर होला मेरो छोरीको।
रोक्छु भन्छु फुत्त निस्किन्छ बाहिर।
बा अर्को पनि गाउँ।
ल अर्को पनि रे, कति छन् कति योसँग गीत त। गाउ छोरी गाउ।
हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, यो सानो मुटुमा विशाल देश छ।
कस्तो गाएको बाबा, स्वरको धनी चाहिँ हो, यसको गला चाहिँ हो।
गला एकदम राम्रो छ, गोठा लगाएर दामलाले बाँधेर राखेको हुन्छ। उहाँ म घरमा चाहिँ 84 व्यञ्जन रेडी पारेर राखिरहेको छु, सरहरू चाहिँ कहाँ यहाँ आएर बसिरहनु भयो? मेरो घरमा पकाएको खसीको मासुको बास्ना यहाँसम्म हरे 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 आइरहेको छ। ल जाउँ हिँड्न छिट्टै।
सर खसीकै मासु पकाछ भनेपछि त जानै पर्छ क्या हो।
ल यो माग्नेको घरमा फर्सी त छैन, के को खसी हुनु नि?
अहिले लाटल दिएर बारीको बाटो पुर्याउँछु अनि थाहा पाउँछौ। यस्ता झिनै मसिना कुरा अल्झेर हुँदैन क्या, हिँड्नुहोस् जाउँ आउनुहोस्।
अलिकति गाउँको गण्य मान्यको घरमा बस्नुपर्छ नि।
आछौ! हेर्नु न, रोक्न खोज्दा खोज्दै खुस्क्यो, माफ गर्नु होला है।
न मेरो त्यो कान्छीको छाता ढल्काइदेऊ यता खाम पर्यो निधारैमा भन्ने गीत सुनेर बस्थे कि?
अँ बस्थे नि खुबै, झन् त्यो गीत गाएको भए त सुन्ने बित्तिकै टाप बस्थे।
मरि गन्थ्यो माग्ने बुढो। अब यो राडी पनि पोखरेल भेना कहाँबाट ल्याएको? ए छोरी जान जा, पुर्याइदे जा।
सुन्यो होइन बा, पुर्याइदेऊ रे।